मितिनी लागेको चाहिँ कति 50 वर्ष भयो?
बढी भयो,
50 वर्षभन्दा बढी भयो मितिनी लगाएको।
50 वर्ष भयो
सँगै बस्नु भएको 50 वर्षभन्दा बढी भयो।
भयो भयो भयो।
ए, मितिनी लगाइसके पछाडि कति समय पछाडि तपाईँहरूले यहाँ सँगै बस्नु भएको?
त्यही
त्यही 3-4 वर्षपछि
हामी एकछिन झगडा गर्छौँ, एकछिन मिल्छौँ।
के कुरामा झगडा पर्छ?
त्यस्तै हुन्छ अरे कन्ट कन्ट कुरामा।
ठाकठाक ठुकठुक भनेको चाहिँ कस्तो?
त्यो त म बताउनु, त्यो चाहिँ बताउनु। जाँदैन पारी घर फुलबारी, छोरा र नारी दुःखका भकारी, जानेर यस्तो जुनियो सपारौँ, गोविन्द नारायण कण्ठ पारौँ। यो प्राण पन्छी जब जान तयार हुन्छ, तिम्रै चरण कमलको पनि आशा गर्छ। यस्तो सुमार्ग गर्दै दिन यो बितोस् है, आखिरीमा मन पनि प्रभुमै भुलोस् है।
हजुरले उहाँलाई छोडेर कतै बाहिर गएर बस्नु भएको छ अहिलेसम्म पनि? हजुरले चाहिँ?
छैन भने कहीँ गएर बसेको छैन, जहाँ जान सँगै।
दर्शकबिन, आज म एउटा नमुना मितिनी जोडीसँग संवाद गर्दैछु। काठमाडौँको बुढा नीलकण्ठमा जन्मिनु भएको 85 वर्षीय मिठो माया ठकुरीले काठमाडौँकै बुढा नीलकण्ठमा जन्मिनु भएको 79 वर्षीय रामनानी ठकुरीसँग करिब 20-25 वर्षको उमेरमा मितिनी लगाउनु भयो। कलिलै उमेरमा दुवैजनाको धुमधामसँग माघी विवाह भयो, तर दुवैको वैवाहिक जीवन 3 वर्षभन्दा बढी टिकेन। मिठो माया ठकुरीको विवाह गरेको 3 वर्ष पछाडि श्रीमान बित्नुभयो। त्यस्तै रामनानी खड्काको पनि विवाह गरेको 3 वर्ष पछाडि घरबार बिग्रियो। वैवाहिक जीवन बितिसके पछाडि दुवैजनाको मन पनि बिग्रियो। मितिनी लगाउनु भन्दा पहिला पनि रामनानी खड्का र मिठोमाया ठकुरी एकदमै मिल्ने साथी हुनुहुन्थ्यो। दुवैजनाको परिवार अत्यन्त कडा भएको कारणले मिल्ने साथी भए पनि एकअर्काको घरमा जान भने बन्देज थियो। दुवैजनाको परिवारले दुवैजनालाई एकअर्काको घरमा जान दिँदैनथे। आफ्नो मन मिल्ने साथीको घरमा जान परिवारले नदिए पछाडि दुवैजनाको सल्लाहमा मितिनी लगाइयो र मिठो माया र रामनानी एकअर्काको घरमा आउजाउ गर्न थाल्नुभयो। वैवाहिक जीवन बिग्रिसके पछाडि दुवैजनाको मन पनि बिग्रियो। त्यस पछाडि दुवैजना झन एकअर्काको मिल्ने साथी हुँदै जानुभयो र उहाँहरूले सँगै बस्ने पनि निर्णय गर्नुभयो। त्यसको फलस्वरूप विगत 50 वर्षदेखि उहाँहरू एउटै घरमा बस्दै आइरहनु भएको छ। रामनानी खड्कालाई माइतीले 5 रोपनी जग्गा दिएको थियो ऊ बेला। त्यस्तै श्रीमान बिते पछाडि मिठो माया ठकुरीले 7 रोपनी जग्गा पाउनु भएको थियो। दुवैको गरी जम्मा 12 रोपनी जग्गा भयो र सो 12 रोपनी जग्गामा दुवैजनाले 20औं वर्ष काम गर्नुभयो। आज म उहाँहरूको जीवनको भोगाई, उहाँहरूको जीवनको उत्तर चढाव र 50औं वर्षदेखि मितिनी मितिनी सँगै बसेर आउँदाको अनुभव कस्तो हुँदो रहेछ भनेर सोध्दैछु। कृपया यो भिडियोलाई पुरा हेरिदिनु होला है त। हजुरहरू दुवैलाई स्वागत छ ल।
हुन्छ ल, जय होस्।
जय होस्
हजुरको शुभ नाम चाहिँ के पर्यो?
मिठो मिया हो। अहिले पछि चाहिँ नि हामी भगवान्को भएपछि चाहिँ नि नारायणी, यसको नाउँ नारायणी, उहाँको नाउँ रामप्रिया।
भगवान्को भएपछि।
हजुरको शुभ नाम के पर्यो?
यसको नाम रामनानी बोलाउने नाम हो, गुरुले राखेको नाम चाहिँ रामप्रिया।
हजुरको जन्मदाखेरि अथवा सानै हुँदाखेरि परिवारले के नाम राखिदिएको थियो?
रामनानी मिठो
मेरो मिठो मिया, मिठो मिया।
मिठो मैया। हजुरको चाहिँ
रामनानी हो,
पछि भगवानमा लागिसके पछाडि चाहिँ के नाम रह्यो?
रामप्रिया, रामप्रिया।
रामप्रिया। तपाईँहरू कहाँ जन्मिनु भयो?
हामी मेरो माइती माथि गैरी गाउँमा, गैरी कहाँ यहीँ नै,
यहीँ काठमाडौँ
नामथानमाथि मन पऱ्यो भन तल,
यहीँ छ मन पऱ्यो भन्दा तल
नारायणथानमा तपाईँले जन्मिनु भयो। अनि हजुर चाहिँ
यो पासीकोट भन्छ यहाँ तल पासीकोट।
काठमाडौँको पासीकोटमा जन्मिनु भयो। तपाईँहरूको नाता चाहिँ के हो?
अब यही हो नाता अहिले।
ए पछि साथी साथी जस्तो हुनुहुन्थ्यो, अनि चिन्न जाने भयो।
अब साथी साथी चिनाजानी भयो।
उहाँ पनि अब दुःख पाउनुभयो होइन। अनि दुःख पाएपछि अब सानीमा सासू हुनुहुन्थ्यो उहाँको, सानीमा सासू कति खेलाउन पर्नुभयो। ससुर
म त्यो सोध्छु, खास गरी तपाईँहरू अहिले मितिनी मितिनी है,
हजुर
कति वर्षदेखि तपाईँहरू सँगै हुनुहुन्छ?
अहिले कति होइन कति कति वर्ष भयो।
हामी सँगै बसेको 50 वर्ष भयो सँगै।
होइन, 50 वर्षदेखि तपाईँहरू सँगै बस्नु भएको छ। कति वर्षको उमेरमा तपाईँहरूले मितिनी लगाउनु भयो?
म 32 वर्ष, म 30 वर्ष थिएँ कि खोइ बिर्सेँ बाबु।
त्यस्तै 30 वर्ष वरपर हुनुहुन्छ है। अनि हजुर कति वर्षको हुनुहुन्थ्यो?
अब उहाँभन्दा 7 वर्षले कान्छो भनेपछि कति भयो? 3 सालको, 3 सालको
भने पछाडि 25-27 वर्ष हुनुहुन्थ्यो है। सुरुमा मित लगाउनुभन्दा पनि पहिला तपाईँहरू भेट्नुहुन्थ्यो?
भेटे है, भेटे।
भेटेको थियो।
हामी तीर्थ उहाँ मुक्ति क्षेत्र सँगै गयौँ।
त्योभन्दा पहिला पनि तपाईँहरूको साथी चिनजान छँदै थियो?
अनि उहाँलाई चाहिँ मैले देख्न पाए हुन्थ्यो जस्तो हुने, उहाँले मलाई कसरी देख्नु जस्तो हुने भएर मिल्यो, त्यस्तो भएको।
ए, तपाईँहरूको मित लाउनुभन्दा पहिला पनि त्यस्तो हुन्थ्यो? अनि तपाईँहरू त्यो बेलामा मुक्तिनाथ जानुभयो हो, उहाँको परिवार र तपाईँको परिवार सँगै तपाईँहरू पनि जानुभयो हो?
उहाँको मुवा बुवासँग सँगै गएको, उहाँको मुवासँग बुवा मसँगै गएको, यो म गएको एउटा
ए, तपाईँको बुबा मम्मीसँग उहाँ पनि जानुभएको थियो?
हजुर जानुभएको।
उहाँको परिवारले पठाउनु भयो?
मेरो परिवारले पठाए बुवाले, कहीँ पठाउनु हुन्थेन मेरो बुवाले, उहाँको चाहिँ विश्वास थियो उहाँको बुवासँग चाहिँ।
हाम्रो चाहिँ ठुलो विश्वास।
अनि मित चाहिँ कसरी, मितिनी कसरी लगाउनु भयो, कसले लगाइदियो?
हामी अब हामी हाम्रो हित हित मित हित
भयो। मेरो मम्मीले टिको लगाइदिनु भयो, दही अक्षर मुछेर दुईजनालाई, अनि त्यसो लाग्नु।
ए, कहाँ, यहीँ लाउनु भयो कि उता मुक्तिनाथमै?
यहीँ पासीकोटमै, पासीकोटमै
यहीँ पासीकोटमा।
ए, पासीकोटमा मुक्तिनाथ जानुभयो, त्यहाँबाट फर्केर आइसके पछाडि।
वर्ष 1.5-2 वर्षपछि।
अनि
ए, 2 वर्ष पछाडि मितिनी लगाउनु भयो। कसले लगाऊ भन्यो कि तपाईँहरू आफैले लाउनु भयो?
अब हामी यसै प्रेम त हुन्थ्यो। अब सँगसँगै हिँड्नलाई उहाँको माइत मलाई जानु मलाई बुवाले पठाउनु हुन्थेन। अब मित भनिसकेपछि त पठाउनु पऱ्यो। उहाँ पनि उहाँलाई जानलाई घरको पनि कहेको थियो होइन, सानो सासू ससुरा। अनि उहाँ जानु मन लाग्थ्यो मबाट उहाँलाई। अब मितिनी भएपछि त रोकटोक भएन नि, त्यही कारणले हामीले मितिनी लगाएको।
ए, एकअर्काको घरमा आउन जानको लागि तपाईँहरूले मितिनी लगाउनु भयो हो? त्यो मितिनी लगाउनुभन्दा पहिला पनि
हृदयले मिलेपछि त्यो लाउनु पर्ने थिएन नि होइन, मन मिल्यो नि।
तपाईँको परिवार चाहिँ कस्तो थियो?
मेरो
हजुर, बुबा कस्तो हुनुहुन्थ्यो, आमा कस्तो हुनुहुन्थ्यो, कति कडा स्वभावको हुनुहुन्थ्यो?
बुवा कडा कडा हुनुहुन्थ्यो।
धेरै कडा स्वभाव,
कडा भएर त नि बाँधेर चाहिँ मन पऱ्यो फाल हाल्नु भने त नि मेरो त्यस्तो नराम्रो मन बिग्रियो भने मन परेमा बाँधेर चाहिँ नारायण भनेर फाल हाल्नु रे, त्यसो भन्नुभएको थियो मेरो मुवाले।
यो त नराम्रो मन पार्यो भनेदेखि भने पानी भर्यो नि त।
मेरो
ए, बुबा मम्मीको चित्त दुखायो भने कपडाले आँखा छोपेर पोखरीमा फाल हानेर मर।
नराम्रो काम तिमीहरूको भयो भने, नराम्रो काम भयो भने त्यसो गर्नु भन्ने।
हजुरको परिवार चाहिँ कस्तो थियो?
मेरो परिवार त अब मेरो बुवा त साह्रै चाहिँ नि कडा, धेरै कडा, कसैले फेटले पनि मुखमा हेर्न सक्दैन बुवालाई। अब हामी त बुवा भनेर बोलाउनु सक्दैन डरले, त्यस्तो हुनुहुन्थ्यो। अब घरमा गयौँ, घरमा बिहा गरेर राणा शासन थियो ऊ बेलाको राणा शासन।
भने पछाडि दुवैजनाको परिवार एकदमै कडा थियो, एकअर्काको घरमा आउन नदिने, तपाईँहरूको हित र चित्तलाई निरन्तर दिनको लागि मितिनी लगाउनु भयो है। अरू भनिदिनुहोस् न, बुबा एकदमै कडा हुनुहुन्थ्यो,
जतिपल्ट पनि अब घरै कुटेर पठाउने है, बुवाले घर राख्नु नराख्ने, मैले पाउ पुजेर दिएको ज्वाइँ मेरो भगवान् हो भनेर भन्नुहुन्थ्यो है। त्यसो
त्यो म विवाहको कुरा सोध्छु, हजुरको विवाह भएको हो? कति वर्षको उमेरमा भयो?
बिहा 13 वर्ष
ए, 13 वर्षमा बिहे भयो। कहाँ भयो?
बिहा नि यही घरै यही भने नि भयो नि
ए दोरन्चा भन्छ नि, दोरन्चा यो
ए
ऊ सल्लाहघारीमा
वनमा
ए, विवाह 13 वर्षमा भयो, मागेर विवाह धुमधाम भएको थियो?
धुमधाम गरेर बिहा गरे बालक।
बरियात लगाए यहाँ चाहिँ गैरी गाउँ भन्छ नानथानभन्दा माथि।
अनि 13 वर्षमा बिहा गरे। अनि 13, 14, 15 वर्ष लागेपछि अनि मेरो मालिक वैकुण्ठ गएको, मरेको।
ए, विवाह गरेको 3 वर्षमा श्रीमान बित्नु भएको, के भएर बित्नु भएको?
खोइ अब के के अघि हाम्रो उहाँ गोठको सवारा 3टा सवारा थियो के बारीको वनमा जङ्गलमा, अनि भैँसीहरू थियो, अनि ऊ दुईवटा भोटे भोटिनी पालेको थियो। अनि भोटे भोटिनीलाई भोटेर मेरो मालिक चाहिँ नि उहाँ गोठमा गएको, गोठमा बसेको। अनि उहीँ नै बिरामी भएर उहीँ बित्नुभयो। माइत थिएँ त्यो बेला म, अब केटीकेटी मान्छे, अब मलाई त मरेको हुन्थ्यो जस्तो मात्रै लाग्थ्यो कि।
ए, अनि विवाह गरेर तपाईँ आफ्नो श्रीमानको घर बस्नु भएन?
बसेँ भन्दा बसेँ, सानीमा सासू थिएँ है।
कति वर्ष बस्नुभयो?
अब 2 वर्ष जस्तो बसेँ होला।
ए, त्यतिखेर चाहिँ नजुरेको, तपाईँको मनमै श्रीमान बित्दै हुन्थ्यो बरु भन्ने लाग्थ्यो, त्यो भएर पनि उहाँको मृत्युमा तपाईँ नजिक हुनु भएन, सायद त्यो जुरेको हो कि?
हामी दाजुबहिनी जस्तै हो, यस्तै भएर गएको हाम्रो।
ए, त्यस्तो भयो। अनि अब हजुरतिर म आएँ, हजुरको पनि विवाह भएको हो?
मेरो पनि बिहा भएको
कति वर्षको उमेरमा विवाह भयो?
मेरो 19 साल वैशाखमा चाहिँ 7 गते
कति वर्षको हुनुहुन्थ्यो तपाईँ?
14 वर्ष।
ए, 14 वर्षमा विवाह भयो। अनि त्यस पछाडि के भयो? कहाँनिर विवाह भयो? काठमाडौँमै?
ए काठमाडौँ उहाँबाट चाहिँ नि कपनबाट यहाँ चाहिँ बरियात ल्याएँ यहाँ।
अनि हजुरको विवाह चाहिँ कति वर्षसम्म टिक्यो?
मेरो त घरमा चाहिँ 1-2 वर्ष बसेँ, धेरै जस्तो यता यहीँ बस्थेँ, थोरै जस्तो उहाँ बस्थेँ। तर चाहिँ नि मलाई चाहिँ नि अलि बलियो देख्थेँ, जे ठुलो गर्नुपर्ने ठुलो गर्नु काम चाहिँ नि घरमा छ भने मलाई चाहिँ घरमा राख्थेँ, अनि छैन भने बाहिर मात्रै लहर्ने। कहीँ कसैले दाउरो पुऱ्याउनु डेढा दाउरो पुऱ्याउँछ, मैले चाहिँ बोकेर गएँ। मेरो बाउ घर त्यस्तो बोकेको थिएन।
ए, तपाईँले माइतीमा चाहिँ धेरै दुःखको काम गर्नुभएको थिएन, अनि विवाह गरेर गए पछाडि चाहिँ धेरै दुःखको काम तपाईँलाई लगाइदिए,
पनि मलाई पठाए, आफ्नो गाउँको यहाँको भोटिनीहरू भेट भयो हुन्थ्यो है। मलाई लाज लागेर है, अब यस्तो चाहिँ नि साहुको छोरी दाउरो बेच्न पो आइछ भनेर भन्छन् होला भनेर मलाई लाज भयो क्या। म दाउरो पुऱ्याउन गएको जेठाजुको डेढामा, अनि त्यहाँ अनि मलाई मात्रै गर्थेँ जे पनि। अब यति नुहाउनु पनि मेरो फुर्सद नभएर अनि मैले के भनेँ भने जेठानीहरूलाई म यो चाहिँ गुप्ती कुरा हो, झन् नभनी नहुने कुरा, केबाट छुट्यो भन्दा यहीँबाट झन् मलाई त गोली लागेको भयो। अनि जेठानीहरू मिल्या, त्यो माइली जेठानी त मिल्या, तर मिल्या त रहन्छ, मनमा भित्र चाहिँ मदेखि कालो रहेछ उनलाई,
बाहिर चाहिँ तपाईँलाई मिले जस्तो।
मिले जस्तो गरेर रहेछ है। अनि मैले चाहिँ नि छिटो छिटो खाएँ। अब आज एक दिन पानीको दुःख, म पानी पनि लिएर आउँछु गाडी, म कपाल नुहाएर आउँछु है आज। अब त 3-4 वटी थिएँ त्यहाँ, गरे पनि के भयो म फर्केर आएर नभ्याएको भने गरी पनि थिएँ, अरू काम गरि नै राखेको थिएँ। त्यो पानी लिन गएको, अनि त्यहाँबाट चाहिँ सासूलाई उचाल्दैछन्। सासू त अहिले वैकुण्ठ गएको धेरै भइसक्यो, वीरेन्द्र सरकार गएको बेलामा हो के अरे मेरो सासू गएको। अनि सासूले के भनेछ, सासू त रिसाएर गएर पँधेरोमा मान्छे 10-15 जना वरिपरि बसेको ठाउँमा सासूले भन्न नहुने गरेर वचन भने, के भने नराम्रो, तँलाई केही गर्न नपुगे तँलाई के भने नराम्रो चाहिँ नि बात भनेपछि मलाई त एकदम गोली लाग्यो।
तपाईँलाई
म 14-15 वर्ष मान्छे पनि म एकदम कडा थिएँ मान्छे त। अनिखेरि ओहो, अनि बुढा त बाहिरै, त्यस्तो कुरा मैले बुढालाई नि भनिनँ, मैले ससुरालाई नि भनिनँ, अरू कसैलाई नि यो कुरा गरिनँ, माइतमा बाबुआमालाई नि कुरा गरिनँ, साथीहरूलाई नि कुरा गरिनँ। अनि मलाई चाहिँ घर गएन भने बुवाले कुट्ने पिट्ने अनेक तर गर्ने, अनि म मर्छु झुन्डेर मर्छु भनेर घर आए पनि अब कति हामीले कति पाले भनौँ, झुन्डेर मर्छु भनेर भन्यो भने सासु ससुरा डराए। सासूले त्यस्तो चाहिँ नि अरू बुहारीहरूको कुरा सुनेर चाहिँ मलाई
माइत जाउँ भने बुबाले पिट्नुहुन्छ।
गरेपछि ए संसारमा चाहिँ नि यो चाहिँ नि पोइ बिना मात्रै बस्दो रहेछ कि सक्दो रहेछ भने मेरो भित्र चाहिँ नि गऱ्यो। यो भने के हो, नरक हो यो मेरो मनमा थियो। त्यो नरक भयो, मलाई सानै वैराग्य छुट्यो। म चाहिँ नि घर जान्न हो भने बुवाले मारे पनि मार्छ, कुटेर मारे पनि मार्छ बाबु त, असाध्यै झोकिने बुवा त, जे गर्दा नि भने कुट्ने देखिनस् नि बुवाले। त्यसो गर्दा गर्दा अनि म त भगवान्मा लागेँ, भगवान्मा लागे पनि रिस गर्ने, भगवान् पनि भत्काइदिने बुवाले त्यस्तो गर्नुभयो है।
ए, माइतमा तपाईँ घरबाट चित्त दुखेर माइत फर्किनु भयो, छोडिदिनु भयो, म आउँदिनँ भनेर फर्किनु भएको थियो कि
माइतमा लिन आएको नि म आउन्न भने अनि बुढालाई नि पठाएको छ, अनि नराम्रो बात गरेपछि मैले नराम्रो बात गरेँ।
त्यही दिन फर्किनु भयो?
त्यो बिनाले मरेको रहेछ भने वनमा गएर घोचो हाल्छु भने मैले त्यो नराम्रो भने नि त मैले कस्तो पऱ्यो होला मलाई।
चोट त्यतिसम्म भन्नुभएको थियो।
म केटकेटी पनि एकदम झोकिन् त, एकदम मनमा चाहिँ राख्न सक्ने। अनिखेरि मलाई चाहिँ मैले भगवान्लाई के भने भने मनमा नै प्रभु मलाई जोगाऊ, मलाई जोगाइदेऊ, हजुरको शरणमा परेको छु भनेर मेरो मन रुनु मलाई रुनै मलाई लाग्छ कुरा सम्झ्यो भने।
आज म खुसीको कुरा गर्छु, हजुरले त्यो दुःखी कुराहरू कमसेकम कमै सोधिदिनु होला, किन भन्दा म आमाहरूलाई रुवाउँदिनँ है। म त है
संसारमा चाहिँ के बुढो भएर मात्रै बुढी बाँच्छे, बुढी भएर मात्रै बुढो बाँच्छ, बाँच्दैन कदापि भन्ने मेरो मनमा त्यस्तो भयो।
मैले भन्न खोजेको विवाह गरेको 2 वर्षपछि,
भएको त्यहाँ 2-3 वर्षपछि
2-3 वर्षपछि सासूले वचन लाउनुभयो, तपाईँ कडा स्वभावको, लोग्ने बिना पनि हामी बाँच्न सक्छौँ भनेर तपाईँ माइती फर्किनु भयो।
नराम्रो वचन त्यत्रो मान्छे मुजेल भनेपछि म अनि उताबाट आएर चाहिँ नि उतिखेर म हिँडिहालेँ, उतिखेर आइहालेँ म,
माइतमा फेरि माइतमा बुबाले पनि
फेरि हानिहालेँ कुट्ने कुटिहालेँ।
कुटिहाल्यो।
कहाँ जानु अब है,
अब कहाँ जाने? त्यही भएर धर्ममा लाग्नुभयो।
म लाग्यो, मेरो मन पनि भइराख्यो है। अनि भगवान्मा लागेँ,
कहाँ जानुभयो त्यतिखेर धर्म लाग्नको लागि?
घरमै बसेँ नि, भगवान् सेवा गर्ने, निष्ठा कर्म गर्ने,
त्यतिखेरदेखि तपाईँको भगवान्प्रति ठुलो आस्था थियो?
भगवान्मा टक्क लाग्यो।
सानैदेखि विश्वास गर्नुहुन्थ्यो, पूजा गर्न पाए हुन्थ्यो?
17 वर्ष उमेरदेखि नै मेरो बच्चाको बेलामा पनि मेरो ठुलो मुवाले खानुहुन्थेन। अनि दसैँ आयो भने म खान्न म खान्न भन्थेँ म 2-3 वर्ष मान्छेले। अनि मेरो दाइले चाहिँ खाऊ यस्तो मिठो छ बहिनी यस्तो खाऊ भनेर भन्दा मात्रै खुवायो दाइले क्या। त्यस्तो बेला बेला म छोडेँ, म मासु खान्न मासु खान्न भन्थेँ क्या। अब यस्तो हुनुपर्ने रहेछ। अनि अब पछि चाहिँ त्यस्तो भएर बिछोड भयो। ससुराले पनि के भन्नुभयो भने मेरो 6 मुरी चामल पकाएको बारीको बाटो यही हो, 18,000 लाएर बिहा गरे बुहारी पनि यिनै हुन्, सब दिन्छु, अब हजुरले चाहिँ ठुलो खर्च गरेर छोराको बिहा नगर्नुहोस् भनी भने ससुराले चाहिँ नि, ससुराले मन पऱ्यो बुहारी। अनि अब भएन नि। अनि ससुरो पनि 3 फन पनि घुम्नुभयो, म आउँदै आउन्न घर जाँदै जान्न भने मैले त्यस्तो कुरा त नराम्रो कुरा मैले बताइनँ, कसैलाई यो कुरो बताइनँ, मलाई गड्यो क्या।
ए हजुरलाई लिनको लागि श्रीमान पनि आउनुभयो, ससुरा पनि आउनुभयो, 3 वर्षसम्म गरी खानुभयो। एउटा वचनले गर्दा तपाईँको मन बाढियो र माइत आउनुभयो। माइतमा पनि फेरि बुबाको कडा शासन तपाईँलाई,
मेरो भगवान् मानेर मेरो चाहिँ ज्वाइँ तँलाई चाहिँ मार्छु भन्ने भयो त, त्यस्तो कडा नि त।
हजुरलाई चाहिँ अब श्रीमान बितिसके पछाडि के भयो? माइतमा आउनुभयो?
म बसेँ, म घरैमा मेरो मम्मीले त्यस्तो भए पनि तिमी घरैमा बस्नुपर्छ, घरैमा बस्नुपर्छ भनेर म आफैले मेरो मालिकको आफैले चाहिने कोरा बारेर कोठा उसमा बसेँ, किरिया बसेँ।
ए आफैले क्रिया गर्नुभयो भनौँ न, होइन?
अनि त्यहाँ आफैले किरिया गरेँ, आफैले चाहिने वर्ष दिनसम्म मेरो लुगा फर्काउनु नदिने, उ बेलामा त सेतो लुगा लाउनु पर्ने, सेतो लुगा लाउनु पर्ने वर्ष दिनसम्म। मेरो पिताजीले चाहिँ मेरो माया गर्ने, मेरो छोरीलाई मार्छ, सानोमा सासूले मार्छ, मेरो छोरीलाई माऱ्यो भने म तिमीलाई नि म निकालिदिन्छु भन्नु मेरो मुवालाई बुवाले त्यसो भन्नुभयो। त्यसो भने पनि ओ मरे ती मर्नुपर्छ मेरो छोरी, ती मरोस्, ज्वाइँसँगै जान पाउँछ भन्ने मुवा। अनि त्यसो भन्दा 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 अनि 35 दिन 45 दिन लुगा फर्काउनु भने दिनु भएन मेरो मुवाले। अनि 45 6 महिना भने 6 महिना पनि दिनु भएन। वर्ष दिनसम्म त्यो सेतो लुगा लाएर कुरेँ, खान नदिने सानीमा सासूले। घरमा जाने 200-300 मुरी धान आउँथ्यो,
श्रीमान बित्नुभयो, तपाईँले वर्ष दिनसम्म सेतो कपडा लाएर श्रीमानकै घर बस्नुभयो। त्यही पनि सानीमा सासूले पर्याप्त खाना पनि नदिने, होइन? काम अनि खाना दिने धेरै नदिने।
खान दिने धेरै नदिने, प्राय बेलामा खान नपाउने के
अनि दुवैजनाको लगभग लगभग वैवाहिक जीवन छिट्टै नै टुट्यो है। त्यस पछाडि तपाईँहरूलाई फेरि विवाह गर अथवा गर्नुपर्छ भन्ने मनमा आएन? तपाईँहरूलाई कसैले विवाह फेरि गर भनेर तपाईँलाई कसैले भनेन? घरकाले
कसैले नि भनेन पनि हाम्रो मनमै आउँदैन, मनैमा आएन त्यो त विवाह।
मनमा आएन र कसैले पनि भनेन। अब आमा हजुरलाई चाहिँ परिवारबाट कसैले विवाह गर भनेर कसैले भन्नु भएन अथवा हजुरको मनमा पनि आएन?
मेरो मनमा पनि आएन, कसैले तँलाई यस्तो भनेर कसैले फकाउनु पनि सकेन, कसैले मुखमा हेर्न सकेन। अब बुवा त कुरै अर्कै भइहाल्यो। बुवाले के भन्नुभयो एक दिन भने, धेरै वर्षपछि चाहिँ नि के भन्नुभयो भने यसको चाहिँ मरेर छुटौँ हुनुपर्ने, मध्यम पऱ्यो भने हेराउँदाखेरि मध्यम पऱ्यो भनेको थियो अरे। वर्तमानमा गएर बाघ दोधो बोलेर टिको लाउनु जाँदाखेरि बुवाले अनि झुर्यो भन्यो भन्दाखेरि बाघ के अरे मध्यम पऱ्यो, भने काना सुनेको थियो अरे, मऱ्यो रे छुटाउनु हुनुपर्ने रहेछ, यसैबाट छुटाउनु हुन्छ। अनि त्यो बेला चाहिँ मैले बुवालाई अनि म बोल्नै सक्दिनँ, बुवा भनेर बोल्ने थिएन। ए बुढा मलाई किन कुट्या त, ए बुढा मलाई किन कुट्या, मलाई किन कुट्या? अनि बुवा चो लाग्नुभयो। अनि कुरा बोकल्नु भयो नि त, जुरिएको रहन्छ कान मिल्थ्यो हुन्छ, एउटा एउटा कुरा भइहाल्छ नि।
ए हेराउँदा पनि तपाईँको विवाह चाहिँ सफल हुँदैन भनेर भनेको थियो?
के अरे मध्यम पऱ्यो भने थियो अरे सुने, मध्यम पऱ्यो राम्रो भएन नि त मध्यम है।
ए त्यो भनेको अर्थ जीवनमा श्रीमानको माया पाउन अथवा श्रीमानसँग सँगै जीवन जुनी काट्नको लागि जुरेको रहेनछ भन्ने। हजुरलाई चाहिँ हेराउँदाखेरि केही भनेको थियो ज्योतिषले?
हाम्रो ऊ बेला हेराउने बेला थिएन, इष्टमित्र थिए उहाँ उनीहरू, सासू र घर र मेरो माइतीको इष्टमित्र। अनि मलाई बिहा गर्दाखेरि हेराएन, नहेराइकन बिहा गरे।
ए नहेराइकन, दुवैजनाको नहेराइकन विवाह भयो। कस्तो संयोग भने दुवैजनाको विवाह चाहिँ 2-3 वर्ष 2-3 वर्ष मात्र टिक्यो र श्रीमान पनि 2-3 वर्ष पछाडि आआफ्नो बाटो भनौँ न होइन जानुभयो,
जिउँदैछन् मुनि चाहिँ अब त जिउँदैछ
उहाँको जिउँदै हुनुहुन्छ, मेरो चाहिँ वैकुण्ठ जान्नु।
वैकुण्ठ जानुभयो। जो श्रीमानको त दुवैको श्रीमानको माया त टुट्यो नि होइन, वैवाहिक जीवन त टुट्यो नि। त्यस पछाडि मितिनी लाउनु भयो, विवाह टुटिसके पछाडि मितिनी लाउनु भयो है, धेरै पछाडि। उहाँ पनि उस्तै स्वभावको, उहाँ पनि उस्तै स्वभावको भएर मन मिलेको हो।
ए त्यसो होला। अनिखेरि उहाँलाई पनि सहायता कोही भएन, मलाई भेट्नेपछि उहाँलाई म देखेर ढुक्क मनमा ढुक्क भएछ क्या। अनि सँगै बस्न पाए हुन्थ्यो जस्तो। अनि म पनि देख्थेँ। अनि बुवाले यो मेरो नाम रामनानी, मेरो सानीमा छोरीसँग चाहिँ नि यो मसुर चाहिँ यसलाई मैले जग्गा दिएपछि यसले कहाँ पछि यसले टेर्दिनँ यसले मलाई भन्नुभयो त्यो बुवाले। हुनु पनि मलाई जग्गाले दिनुभयो बुवाले। जग्गा दिइसकेपछि अनि अलिअलि अलि अलि गरेर उहाँ नि भिन्न बस्नुभयो घर ससुरबाट। अनि म पनि उहाँ भित्र भित्र गरेर दुईजना सँगै बस्यौँ। अनि मलाई दिएको जग्गाको नि धान आयो 20-22 मुरी है। अनि उहाँलाई दिएको जग्गा नि आयो, दुःख पनि गऱ्यौँ, गाई पनि
ए उहाँले पाउनु भएको जग्गा र तपाईँले घरबाट पाउनु भएको जग्गा को चाहिँ मिलेर यो ठाउँ किन्नुभयो, दुवैजनाले मिलेर किन्नुभयो हो?
मेरो उताबाट दिएकोले मैले किनेँ, उहाँको अंशकोले उहाँले किने।
अब घरमा
एकै ठाउँ किने, एकै ठाउँ बनाएँ, यतापट्टि उहाँको यतापट्टि
मितिनी लगाउनु भयो है। यो ठाउँमा अरूका पनि छोरी थिए होलान् त्यो बेला, अरूका पनि बुहारी थिए होलान् त्यो बेला, तपाईँहरू नै किन यति मिल्नुभयो? किन अरूसँग चाहिँ तपाईँको मन मिलेन?
किन भगवान्ले
भगवान्ले गरे हो, भगवान्ले गरे हो।
गरे भनौँ न।
कसो
मेरो पनि बुवा मुवा माइती सबै छन्। अहिले नि भदा भदैनी दाई, बुढो दाई हुनुहुन्छ, दाई वर्ष न यहीँ वर्ष, तिम्रो बुवा मुवा र मेरो बुवा मुवा एउटै हो, यहीँ वर्ष यहीँ वर्ष भन्नुहुन्छ मेरो दाई। अनि भनेर के हो भने आफूले यहाँ दुःख गरेर घर बनाइयो, जग्गा जोडियो, अनि बस्न मन लाग्दैन, अनि यहीँ नै रमाइलो लाग्छ।
मितिनी लागेको चाहिँ कति 50 वर्ष भयो?
बढी भयो,
50 वर्षभन्दा बढी भयो मितिनी लगाएको।
50 वर्ष भयो,
सँगै बस्नु भएको 50 वर्षभन्दा बढी भयो।
भयो भयो भयो।
ए मितिनी लगाइसके पछाडि कति समय पछाडि तपाईँहरूले यहाँ सँगै बस्नु भएको?
त्यही 3-4 वर्षपछि, 3-4 वर्षपछि।
त्यही बेलादेखि
होइन होइन होइन,
मितिनी लाएको 50 वर्षभन्दा बढी भइसक्यो र सँगै बस्नु भएको मितिनी लाएको 2-3 वर्ष पछाडि भने पछाडि 50-55 वर्षदेखि तपाईँहरू दुईजना मितिनी चाहिँ सँगै बस्नु भएको छ। केही सम्पत्ति तपाईँले घरको पाउनुभयो कि माइतीको?
माइतीले दिएको है, माइतीले दिएको।
ए माइतीले दिनुभएको सम्पत्ति अनि तपाईँलाई चाहिँ
मलाई घरकै अंश हो।
ए घरको अंश दुईजनाले मिलेर एक ठाउँ किन्नुभयो र घर सँगै घर बनाउनु भयो र विगत 50 वर्षदेखि भन्दा बढी समयदेखि तपाईँहरू सँगै हुनुहुन्छ। अब भनिदिनुहोस् न, यो बिचमा तपाईँहरूले धेरै दुःख गर्नुभयो होला।
कति गर्यो कति गर्यो, केटा मान्छेले नगर्ने दुःख गर्यो। अब
म पहिला यताबाट सोध्छु ल, हजुरले कतिसम्मको दुःख गर्नुभयो, दुःख पाउनुभयो,
दुःख गरे त कुरै गर्नु न, अत्याचारै दुःख गरे।
के के गर्नुभयो?
अब तिन ठाउँमा त बारी थियो उहाँ जङ्गल जङ्गलमा, अनि उहाँ घरको उहाँ हो त्यो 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 अहिले पहेँलो घाम छ नि, हो त्यहाँ गाउँ थियो, त्यहाँ घर थियो हाम्रो पुरानो घर। अनि त्यहाँबाट हाम्रो यहाँ जग्गामा घर बनाएको थियो। त्यहाँबाट हुँदा हुँदा अनि त्यो त्यहाँको मल फेरि उहाँ बारीमा जङ्गलमा पुर्याउनु पर्ने, भोटेहरू चाहिँ मान्छे लायो, 10-12 जना भोटेहरूसँग आफूले बोक्नु नसके डोका मोल लिएर उहाँ जङ्गलमा जानुपर्ने। अनि उहाँबाट फेरि यहाँ यो ऊ खेत थियो, बारी खेत 18 रोपनी खेत यहाँ थियो। उहाँबाट फेरि त्यो भोटेहरूसँग यहाँ मोल लिएर आउनु पर्थ्यो, राति नै मोल ल्याउनु पर्ने। अरे दुःख गरेको कुरा कति गर्नु।
यो बाल्यकालदेखि नै दुःख गर्नुभएको कि पछि विवाह गरिसके पछाडि?
बिहा गरेपछि बिहा
ए, विवाह गरिसके पछाडि बाल्यकाल चाहिँ सुखमै बित्यो?
हजुर।
सानो उमेर चाहिँ बाल्यकाल चाहिँ सुखमै बितेको थियो?
अब सानोमा अब बिहा नगरिकन त 13 वर्षमा त बिहा गरिहालेँ। 13 वर्षभन्दा अगाडि अब कति दुःख सुख पाइयो होला र। साना नि अब मेरो बुवा मुवाहरू एक्लो एक्लो उहाँ वन बोक्नु पर्ने, पतकर ल्याउनु पर्ने, घाँस ल्याउनु पर्ने। मेरो बुवा जागिरी हुनुहुन्थ्यो, सिकारीको जागिरे। अनि उहाँ जानुहुन्थ्यो वनमा जाने। अनि आफूले
विवाह गरिसके पछाडि समग्रमा धेरै दुःख गर्नुभयो तपाईँले। अब हजुरले भनिदिनुहोस् त, हजुरको जीवनमा चाहिँ तपाईँले कुन हदसम्मको दुःख गर्नुभयो?
मैले चाहिँ नि यही हो, घरमा छोडेर आइसकेपछि अब अलिअलि गरेर यहाँ बस्यो। अनि के अरे उहाँ चाहिँ नि त्यो 9-10 वर्ष काम गर्ने घरमा बस्यौँ, उताबाट घरमा छोडेपछि अनि दुईजना सँगै भएको भए।
धेरै दुःख गरेँ भन्नुभयो नि, हजुरले चाहिँ के के दुःख?
हामी दुईजना भयो नि त गऱ्यौँ, दुईजना एकै ठाउँमा दुःख दुईजना त्यसरी गऱ्यौँ।
अब खेतीपाती ठुलो थियो नि हामी दुईजनाको,
ए दुईजना सँगै बसे पछाडि तपाईँहरूको जग्गा चाहिँ कति भयो, कति थियो?
मलाई 5 रुपियाँ दियो बुवाले,
ए, 5 रोपनी बुबाले दिनुभयो तपाईँलाई,
उहाँलाई 5 रोपनी
मलाई दियो,
अनि तपाईँलाई चाहिँ कति थियो?
7 रोपनी थियो। अनि त्यो आएको अन्न आएको धान बेचेर अनि हामीले भावत लायौँ, शब्द लायौँ।
ए, 12 रोपनी जग्गा दुईजनाको मितिनीको थियो है। अनि त्यत्रो 12 रोपनी जग्गा दुईजना मितिनीले मिलेर गर्नुहुन्थ्यो?
मिलेर गऱ्यो।
कति वर्षसम्म तपाईँले 12 रोपनी जग्गामा दुःख गर्नुभयो?
कोदालीसम्म खन्थेँ,
उहाँले त कोदाली खन्ने
केटा मान्छेलाई लखड्दै जान्थेँ म त। त्यो
सबै दौड्नु पर्ने। ए कति राति हुँदो म चाहिँ नि पकाइ, म चाहिँ नि पकाइ
बहादुरे बहादुरे भन्थेँ।
ए, 12 रोपनी जग्गामा तपाईँहरू मिलेर काम गर्नुभयो, कति वर्षसम्म काम गर्नुभयो?
होला 20 वर्ष त गरेन होला, 20 वर्ष
ए, 20 वर्ष 12 रोपनी जग्गामा दुईजना मितिनी भएर काम गर्नुभयो। अनि त्यत्रो अन्न आउँथ्यो होला नि, त्यो अन्न चाहिँ बेच्नुहुन्थ्यो कि
बेचेर भगवान्लाई लाउने, तीर्थ जाने, घुम्ने, भागवत लाउने, कीर्तन लाउने, मान्छेहरूलाई दान गरेर नि।
बेच्ने भगवान्। अनि हामी कतिचोटि तीर्थ गयौँ, अनि 4चोटि त शब्द लायौँ, 4चोटि।
यही घरमा?
यहाँ होइन,
यो माथिल्लो घर, यहाँ माथिल्लो घर
ए, यो माथिल्लो घर चाहिँ कसको हो?
दुईजना
उहाँकै थियो। अहिले यो जग्गा बेचेर चाहिँ यहाँ बनाउनु लागेको छ नि, वीर्त जग्गा।
ए हजुर।
त्यो अहिले फलानै
वीर्त जग्गा यो आधी आधी उहाँको भागमा आयो, आधी चाहिँ नि
ए, माथिको घरमा 12 रोपनी जग्गाको,
यहाँ यो कोल्चा छेउमा
ए यहाँको भने पछाडि 12 रोपनी जग्गामा फलेको अन्न बेचेर भागवत लाउनु भयो।
लाउने, तीर्थ जाने, दक्षिण भारत जाने, कति गयो कति दक्षिण भारत त 5-6 चोटि दक्षिण भारत घुम्यो।
दक्षिण भारत गयो, बद्रीनारायण त 4चोटि गयौँ, 4चोटि गएको।
ए, त्यही अन्न बेचेर बेचेको पैसाले तपाईँहरूलाई त किन्नु पनि पर्थ्यो होला होइन?
लाउने, आउनेहरूलाई दिने, खान नपाउनेलाई दिने, त्यही धानबाटै भयो।
किन्नु। अब त्यो 12 रोपनी जग्गा अहिलेसम्म पनि छ त? छैन। अहिले चाहिँ कति छ?
अहिले चाहिँ माइतीले दिएका छन्। अब हामीले यो जग्गा चाहिँ नि उहाँले नि भाइलाई भदालाई दिनुभएको छ।
सेकपछि राखिदिएको छ, उनीहरूले नै ल्याइदिन्छन् खानेकुरोहरू पनि बेला बेला
मैले पनि भदालाई दिएको छु। अनि उनीहरूले ल्याउँछ सेकेपछि,
सेकापछि राखिदिएको छ।
ए
अनि उनीहरूले चामलहरू बोकेर ल्याइदिन्छन्, पठाइदिन्छन्।
जे चाहिने जे खर्च कम भयो भने, खानेकुरो चामल नभए पनि, सागसब्जी नभए पनि, घिउ नभए पनि, चाडबाड जेमा पनि बोकेर उनीहरूले ल्याइदिइरहेको छ। उनीहरूलाई चाहिए पनि होइन, फेरि सम्पत्ति ठुलो भएको छ मेरो भाइहरूको।
अनि त्यो जग्गा उहाँले बेचिसक्नु भयो कि उहाँहरूकै नाममा छ?
यही हो, यही
यही हो,
होइन, त्यो 12 रोपनी जग्गा चाहिँ भनेको थिएँ जो थियो नि
6 रोपनी भयो।
हामीले
आधी रोपनी उहाँको तल्टिकले लग्यो, आधा रोपनीमा पनि एकजना बाहुनलाई घर बनाउनु गएको थियो, त्यो कट्यो। अनि बहिनीलाई बनाउनु दिनुभएको छ, त्यसो गइहाल्यो।
दिएको छु।
अनि उहाँको भाग कति रह्यो, पछि त चरो पनि रहेन। मेरो चाहिँ नि 5 रोपनी थियो, 5 रोपनी भाइलाई सस्तैमा माइलो भाइलाई दिएँ, सस्तै दियो, उसले यहाँ घर बनायो, मलाई चलिहाल्यो, पुगिहाल्यो।
है। अब यो यत्रो वर्षसँगै बिताउनु भएको छ, यो बिचमा 20औं वर्ष बा
त भएन। अब माइतीले दिएको सम्पत्ति मलाई जलपानी खुवाउनु त भएन नि। अब उनीहरूले हेर्छन् भने त उनीहरूलाई दिनु पऱ्यो नि। सेको बसी राखिदिएँ, चाहिन्न हामीलाई भनेको थिएँ।
त्यस्तो है।
20औं वर्ष 12 रोपनी जग्गामा कुटो कोदालो खन जोत गोड मेल
उहाँ पाखामा पनि खन्या, उहाँको पाखामा यो 12 रोपनी जग्गा भन्नु उता नि गरे जसरी गरे।
अझ पनि।
दुःख गरे धेरै, हामीले दुःख गरे धेरै।
अब त्यो सबै त्यत्रो दुःख कसको लागि गर्नुभयो अहिले आएर सम्झिनुहुन्छ? त्यो बेला
के भयो भगवान् उसलाई अहिले अब यति भए यस्तो गरे हामी तीर्थ जाउँला भन्यो।
ठुल्ठुलोमा अब ठाउँ ठाउँमा लाख रुपियाँ भन्छन्, काहीँ 50,000, कहीँ 25,000, काहीँ 20,000, काहीँ गाई गोठ गाई गौशाला यस्तो भनेर त सबै गरेको नि,
त्यत्रो दान पनि गरिदिनुहुन्थ्यो है।
गरेको।
यस अर्थमा पनि हजुरहरू पूज्य हुनुहुन्छ क्या। यस अर्थमा पनि आज
अहिलेसम्म पनि एकजनाले अब दुःख पाइरहेछन्, एकजना पण्डित आमाले अब त्यो घर बनाउन सबैले गर्ने भन्छन्। अब हामीले पनि एउटा चाहिँ दिन खोजिरहेको छु मैले, जसरी हुन्छ।
ए अहिले पनि दान गर्ने चाहना छ हो? कति पवित्र मन, विवाह गर्न मन लागेन हैन, यो
कुरै आउँदैन।
आएन, उमेरमा त आएन है।
अब बुढेसकाले मर्ने बेला भयो अब त झन् है। यो के भने यो दुला भने पनि नरकै हो, दुलै भने पनि नरकै हो। राम्रो चाहिँ दुलै पऱ्यो भने नरक लगेर हाल्छ दुलैले नि, दुला राम्रो भएन भने नरकमा लगेर हाल्छ। मिलेर दाम्पत्य मिलेर राम्रो सपुत छोराछोरी हुन्, दुला पनि राम्रो हो र भगवान्मा पनि लाग्ने हो भने त्यो राम्रो हुन्छ, न त यस्तो दुष्ट चाहिँ राम्रो हुँदैन।
भने पछाडि श्रीमानको माया हजुरहरूले नपाएर हो कि त्यसको महत्त्व अथवा आवश्यक नबुझ्नु भएको हो?
केही पनि अब
खोइ बा, श्रीमानको माया भनेर नि थाहा छैन, श्रीमती यो भनेर नि थाहा थिएन। हामी बिहा गऱ्यो, जग्गाको आगो ताप्यौँ, हामी त्यही हो।
त्यति हो,
त्यति अनुभव छ दुवैजनालाई।
त्यति दुईजनालाई त्यतै हो।
अब यो 20औं वर्षसम्म हरेक दिन बेलुका तपाईँहरू बिच केही कुरा के कुरा हुन्थ्यो, कसरी
भगवान्कै कुरा हुन्छ, अर्को केही कुरा नि हुँदैन।
भगवान्को दुःख सुखको यतै दुःख गरेर
दुःख सुख
दुःख सुख चाहिँ के कुरा हुन्छ?
छोला परियो। अब झन् अब अहिले त अब दुईजना छुटेर अब उहाँ माइतमा एक्लै, म उता एक्लै जानु पर्न लाग्यो भने अब यही पिर छ, अब अरू केही छैन।
अब हिँड्नु
ती 50औं वर्षहरूमा जब तपाईँहरू सँगै बस्न थाल्नुभयो त्यस पछाडि जहाँ जाँदा पनि जता जाँदा पनि सँगसँगै जाने हो तपाईँहरू,
सँगै जाने दुईजना जता गए पनि सुख दुःख बाँडेर जाने हो।
सुख दुःख बाँड्ने, भारत भ्रमणमा भारतका विभिन्न तीर्थस्थलमा पनि सँगै जाने, स्वदेशमा चाहिँ
बाहिर हामी जाँदाखेरि चाहिँ नि अब यो अब यहाँ काठमाडौँ जाँदाखेरि पनि धेरै छ, कहिले किनमेल किन्नु पऱ्यो भने म जान्थेँ, उहाँ कम जानुहुन्थ्यो, कहिलेकाहीँ मात्रै हो। अब बाहिर जाने बेला भारत, उत्तर भारत, दक्षिण भारत जाने बेला चाहिँ दुईजना जाने।
नेपालमा पनि धेरै ठाउँ घुम्नुभयो होला।
नेपालमा बरु धेरै घुमेको छैन। नेपालमा चाहिँ नि पूर्व चौतारा र मुक्तिनाथ, जनकपुर, देवघाट, यो नेपालमा अरू अन्त मैले जान सकिनँ, ऊ बेलामा हाँटेर जान सकिनँ, अलिक बुढो भइहाल्यो। अब यस्तो गुस्सा थानी यताउति भनेर जाने स्वर्गद्वारी गयो। न त नेपालको तीर्थ त्यति मात्रै हो, न भएको छैन यहाँ। अन्त
प्रिया गयौँ।
हजुरहरूको मन त मिल्यो है, मन मिलेर सँगै बस्नुभयो। हजुरहरूको स्वभाव चाहिँ कतिको मिल्छ? जस्तै को बढी रिसाउँछ?
रिसाउने कुरो होइन, त्यति हो। अब रिस भन्ने कुरो एकछिन
को रिसाउला अन्दाज गर्नु न,
मलाई त हजुर अलिकति छोरा मान्छे स्वभावको हुनुहुन्छ, अलिकति को पहिला रिसाउँछ त्यस्तो छ दुईजनामा?
उहाँ झन् रिसाउनुहुन्छ,
कहिले झगडा गरेको अनुभव छ दुईजनामा?
गरिहाल्छ हुन्छ,
हामी एकछिन झगडा गर्छौँ, एकछिन मिल्छौँ,
के कुरामा झगडा पर्छ?
त्यस्तै हुन्छ नि कन्ट कन्ट कुरामा।
ठाक ठाक ठुकठुक भनेको चाहिँ कस्तो
अब त्यो त म बताउनु, त्यो चाहिँ बताउनु
भन्नुहोस् त? ठाक ठाक ठुकठुक पनि एउटा कारण त होला नि।
डाक्टर त कहिले कहिले त अग्लो नठोसी बोल्दैन भन्छ नि हावा हाल्दाखेरि, अनि त्यो त भइहाल्छ नि,
बेलुका कति अहिलेसम्म लामो समय रिसाएको कति समयसम्म दुईजना नबोली बस्नु भएको छ?
त्यो त छैन।
एक घन्टा नै बस्न सक्दैन।
उतिखेर गाली, अब उहाँले गाली गर्नुहुन्छ कहिलेकाहीँ है। अब म मेरो अलिक ढङ्ग बुद्धि छैन, म केटकेटी जस्तो छु, अनि गाली गर्नुहुन्छ। अनि फेरि उतिखेर बोलेन भने म त सकसक लाग्छ, बोल्नु मन लागिहाल्छ उहाँहरू।
सबैभन्दा खुसी भएर एकअर्कालाई कोसेली ल्याइदिएको केही ल्याइदिनु भएको छ?
के हाम्रो
एकअर्कालाई खुसी भएर कोसेली केही ल्याइदिनु भएको छ तपाईँहरूले? एकअर्कालाई
के भयो खोइ,
कोसेली के ल्याइदिनु भएको छ उहाँलाई खुसी भएर दिएको चिनो? हजुर
त्यो त कति कति दिएको छु नि,
भन्न मिल्ने जति भन्नुहोस् न, धेरै
दिएको छ, धेरै दिएको छ।
के कसरी
हो।
केही खुसी भएर उहाँको लागि केही चिनो अथवा सुनहरू अथवा कुनै कपडाहरू उहाँलाई दिनुभएको छ तपाईँले?
अब मैले किनेर ल्याउँछु, अब उहाँहरूले किनेर ल्याइदियो भने दुईजना ल्याइदिन्छन्, उहाँको चाहिँ बहिनीहरूले किनेर ल्यायो भने दुईजना ल्याइदिन्छन्। यो त्यस्तो पो छ त यहाँ त।
आफन्तहरूले चाहिँ के भन्नुहुन्छ? तपाईँको आफन्तले उहाँलाई के भन्नुहुन्छ? उहाँको आफन्तले तपाईँलाई के भन्नुहुन्छ?
मेरो त हामी त मेरो म र उहाँमा चाहिँ भेदभाव छैन।
पनि भनेको छैन,
मलाई जति गरे मेरो दिदीबहिनीले माइती उति नै गर्छन्, त्यस्तो छ।
एउटै देखाएको छन्।
उहाँहरूले
हो, हाम्रो दिदीहरू भन्नुहुन्छ, हाम्रो बहिनीहरू भन्नुहुन्छ।
जे चिज ल्याए पनि दुईजनालाई ठ्याक्कै ल्याउने।
लगाउन चाहिँ बढी शौखिन को हुनुहुन्छ? कसलाई बढी नयाँ नयाँ कपडा लाउन मन लाग्छ अथवा लगाउन चाहिँ?
पुरानो लुगा लाउँदा यहाँ नै हो।
म त नयाँ लुगा लायो हलुको हलुको हुन्छ, हलुको हुन्छ, पुरानो लुगा लाउनु मन लाग्छ।
हजुरलाई चाहिँ
मलाई चाहिँ त नयाँ नै लाउनु मन लाग्छ।
है खानामा चाहिँ के के मनपर्छ? खानाको शौखिन चाहिँ के छ
भगवान् त्यही भगवान्लाई जे भोग लाउँछ, दाल भुजा भोग लाए त्यही लाग्छ सागसब्जी।
भगवान्लाई बनाएको चिज, भगवान्लाई भोग लगाएको चिज, सागसब्जी
अब रोटी बनाए त्यही रोटी भोग लाउने। अब कहिलेकाहीँ गाह्रो हुन्छ यसो ऊ बेलामा त मकै थियो, मकै भुट्यो, आलुको साग बनायो, अनि त्यो भगवान्लाई भोग लायो, त्यही खाने। अब त्यही हो, अब हाम्रो केही छैन अरू।
हजुरलाई चाहिँ?
मेरो त्यो उहाँले जे खायो उयो खाने हो, भगवान्ले जे उहाँले टक्रायो उयो हो, दुईजना भएर मिलेर गरेका छौँ। तर म भन्ने कुरो छैन।
हाम्रो एउटा यति कुरा पनि हामीले आफू आफूले चाहिने लुकेर खाएको छैनौँ हामीले।
अहिलेसम्म पनि बेलुका कति बजे सुत्नुहुन्छ?
अब आज त पकाउने बेला नि भयो, हराइसक्यो। अब कति बेला भने त्यही चाँडैको 8 बजे, नत्र भने कहिले त 7:30 सुत्थ्यौँ।
त्यस्तै हो।
त्यस्तै हो खानु।
बिहान चाहिँ कति बजे उठ्नुहुन्छ?
बिहान पनि उठ्नु सक्दैन, पहिले पहिला त उठ्थ्यौँ चाँडै, अहिले चाहिँ उठ्नु सक्दैन। यो घुँडाले काम दिँदैन, गर्न केही सकिँदैन, सबै दुख्छ अनि गाह्रो भएर ढिलै उठिन्छ।
उमेरमा एकअर्काका कपडा धोइदिनुहुन्थ्यो कि आफू नै धुनुहुन्थ्यो?
मैले धुन्थेँ धेरै पहिला पहिला, अब अहिले त मान्छे राखेको छ।
ए, पहिला पहिला उहाँले धोइदिनुहुन्थ्यो हो।
ऊ चाहिँ सबै
अनि खाना पकाउनु चाहिँ हजुर हो?
बनाउँथ्यो उहाँ,
खाना बनाउने, दुध तताउने, भगवान्लाई भोग लाउने गर्ने,
म चाहिँ नि सफा गर्ने सब गर्ने।
हजुरलाई चाहिँ के गीत गाउन आउँछ हजुरलाई?
गीत गाउनु हार्मोनियम बजाएर भजन गर्नु।
कीर्तन गर्ने भयो नि त।
जाँदैन पारी घर फुलबारी, छोरा र नारी दुःखका भकारी, जानेर यस्तो जुनियो सपारौँ, गोविन्द नारायण कण्ठ पारौँ। यो प्राण पन्छी जब जान तयार हुन्छ, तिम्रै चरण कमलको पनि आशा गर्छ। यस्तो सुमार्ग गर्दै दिन यो बितोस् है, आखिरीमा मन पनि प्रभुमै भुलोस् है। धन लोभ नहोस्, मन लोभ नहोस्, छल छाम नहोस्, छल छाम नहोस्, सबमा परमेश्वर भाव रहोस्।
उहाँ दिदी उहाँ बहिनी, कपाल बढी उहाँको फुलेको छ, उहाँको अझै पनि धेर थोर कालै छ, यो किन भिन्नता भयो?
खोइ अब के हो भने त यही टाउकालाई थाहा होला।
किन यस्तो भयो?
खोइ चाँडै नै 30 वर्षदेखि फुल्यो मेरो।
उहाँको त पहिल्यैदेखि नै
मेरो त बुवालाई चित्त बुझाउनु होला नि, अब यसले अर्का मुख हेरेर जान्छ भनेर पिट्नुहुन्थ्यो थप्पर, कपाल फुले त्यसै हान थाल्नु भयो भयो।
तपाईँहरूले खास गरी धर्म लिएँ भन्नुभयो है, विवाह गरेर जब विवाह बिग्रेर तपाईँ माइत आउनुभयो त्यस पछाडि मैले धर्म लिएँ भन्नुहुन्थ्यो। खास गरी तपाईँ अहिले कुन धर्म लिइरहनु भएको छ?
धर्म विष्णु धर्म
वैष्णव धर्म लिनुभएको छ।
बस्नु ए जुग भइसक्यो 24, यसले त 24 सालमा लिएको।
कति वर्ष भयो?
16-17 वर्षको उमेरमा लिएको मैले।
17 वर्षको उमेरदेखि अहिलेसम्म पनि वैष्णव। खास गरी तपाईँहरूको निधारमा टीका सधैँभरि मैले देखेको हुन्छु है, यो टीका नटुटेको कति वर्ष भयो?
भइसक्यो 17 वर्षदेखि नभए के अरे लागु लाग लागेको छ।
17 वर्षदेखि लाउनु भएको, अहिले पनि लाको लाइछ। बिहान मुख धोएर अनि फेरि लगाइहाल्ने हो?
फेरि नुहाएर लुगा फेरि नयाँ चोखो लुगा लाउने, अनि म उस सानोमा बस्ने, स्त्री तिलक गर्ने, जप गर्ने, भगवान्को सेवा गर्ने।
नुहाउने चोखिनु पर्यो, सबै लुगा चोखिनु पर्यो।
हरेक दिन तपाईँहरूले नुहाउनुहुन्छ? कति वर्ष भयो तपाईँले हरेक दिन नुहाएको?
म त कति भने 18 सालदेखि नुहाएको।
18 सालदेखि अहिलेसम्म हरेक बिहान नुहाउनुहुन्छ। हजुर चाहिँ
म त चाहिँ नि त्यो 17 वर्षको उमेरदेखि नै भएको, त्यो बेला थिएँ नुहाएको।
हरेक बिहान कति घन्टा
पन्छिया मान्छेले छोयो भने नि नुहाइहाल्ने, कुखुराले छोयो भने नुहाइ नहाल्ने, कुकुरले छोयो भने नुहाइहाल्ने भन्नु पऱ्यो नि।
भइगयो, अलि भनिसक्नु हुने सबैलाई भनिसक्नु।
अहिले फेरि अब औषधि भन्नु पऱ्यो नि। अब अपवित्र हुन्छ भगवान् सेवा गर्न पाइँदैन नि। अनि त्यसरी त्यो पवित्र हुन लागि अनि नुहाइहाल्ने, दिनको 3 चोटि 4 चोटि पनि नुहाइन्थ्यो। पहिले चाहिँ एकचोटि मात्रै,
अहिले चाहिँ अहिले चाहिँ अहिले चाहिँ
अहिले पनि त्यही हो, एकचोटि।
अहिले
अहिले पनि हरेक बिहान नुहाउनुहुन्छ। कति घन्टा पूजापाठ गर्नुहुन्छ बिहान?
बिहान चाहिँ त्यही 2 घन्टा, बिहान 2 घन्टा
बिहान 2 घन्टा उहाँले पूजापाठ गर्नुहुन्छ, भगवान् सेवा।
उहाँ चाहिँ रसोई गर्नुहुन्छ,
अब यहाँ भगवान् सेवा, तल भगवान् सेवा गर्नुहुन्छ। म चाहिँ भगवान्लाई रसोई गर्छु, चामल बनाउँछु। अनि सबै अब यस्तै हो बाबु, अब यस्तै हो।
अहिले कतै घुमफिर गर्न सक्नुहुन्न, जानुहुन्न प्राय है। हजुरलाई चाहिँ के समस्या छ अहिले?
समस्या छ अब ती भगवान् कहाँ जान सकिया छैन, त्यही छ ठुलो कुरो।
त्यहाँसम्म जान सकेन, म पनि जान सक्दिनँ। त्यो लिन आएर त्यहाँ बल्ल बल्ल त्यहाँ गएको मात्रै, त्यहाँबाट अन्त जान सक्दिनँ।
हजुर चाहिँ आफ्नै घरमा पूजापाठ गरेर बस्नुहुन्छ। एउटै महिलाले दुई तिनवटा विवाह गर्छन्, एउटै श्रीमानले, एउटै लोग्ने मान्छेले दुई तिनवटा श्रीमती ल्याउँछन्, त्यो ठिक हो?
त्यो बुद्धि सकिया,
खै त्यो बुद्धि नभए
किन होला?
त्यो बुद्धि सकिया, त्यो बुद्धि सकिया, बुद्धि सकिया मान्छे हो त्यो।
त्यो किनभने त्यो हाम्रो चाहिँ नि के, हाम्रो के अजमरी पाएको चोला हो र हामीले एकचोटि जानुपर्छ हाम्रो भगवान्बाट। प्रभु हामीले त खालि सम्झने नि भगवान्लाई। त्यो 10 थरी ए अर्का छोरा अर्का छोरीले यस्तो गर्यो भने, अर्का छोरा यस्तो भन्यो, त्यो नआओस्, कसैको मनमा नआओस्।
अग्नि साँची राखेर बुवाले चाहिँ कति गरेर चाहिँ आफूले चाहिँ वर्ष छानेर बिहा गरिदिइसकेपछि त्यो भएन भने भएन भने गयो गयो, अर्का मुख हेर्नु हुँदैन। त्यो चाहिँ नि सत्यनाशी नै हो, त्यो बुद्धि नभएको सत्यनाशी हो त्यो।
त्यति गरेर
त्यो गऱ्यो भने चाहिँ त्यो मान्छे मलाई चाहिँ मन पर्दैन, त्यस्तो गर्ने मान्छे मन पर्दैन। दुःख एक पेट खाएर चाहिँ भर्नु पाए त भइहाल्यो नि, मिठो नमिठो।
नारायण हरि
किन चाहिँ नचाहिने काम गर्नु, त्यो त नचाहिने काम हो। बिहा भनेर एकचोटि हुन्छ, हाम्रो छोरीको नि एकचोटि हुन्छ, छोराको पनि एकचोटि, राम्रो मान्छेको पनि एकचोटि हो। छोरो मान्छेले गरे पाप पनि नरक जानै पर्छ, छोरी मान्छे मात्रै नरक जाँदैन। छोरो मान्छेले अकृति गर्यो भने त्यो पनि जान्छ, छोरी मान्छे अकृति गर्यो भने त्यो पनि जान्छ।
अहिलेसम्म तपाईँहरूले एकअर्कालाई छोडेर कति समय बाहिर बस्नु भएको छ? हजुरले उहाँलाई छोडेर कतै बाहिर गएर बस्नु भएको छ अहिलेसम्म पनि? हजुरले चाहिँ
छैन भने कहीँ गएर बसेको छैन, जहाँ जान सँगै।
अनि
अहिले चाहिँ नि 2-3 महिना 4 महिना उहाँ 4 महिना बस्नुभयो। अहिले चाहिँ नि पछि अहिले
अहिले माइतमा
अब दुईजनाले गर्न सकेर यहाँ चाहिँ तालचा लगाइदिएर
अहिले चाहिँ पिर लाग्छ कतै उहाँले केही समय छोडेर जानु होला कि, अथवा उहाँले केही समय मलाई हो?
अब बाबामा जस्तो गरेर बस्यो होइन त, गर्नु सक्दैन।
अब गर्न नसक्ने भयो, अब गर्नु के हो।
ऊ यो नानीले धन्न सन्न यताउति गर्छ। अब मैले त्यो एउटा भगवान्लाई भुजा बनाउने मात्रै हो, उहाँले सेवा गर्नुहुन्छ। त्यति गर्नु पाए त सहिलो थियो, आफ्नै घरमा सहिलो थियो। अब गयो फेरि माइत है, अब उता के भन्यो उता के भन्यो, बुहारीहरू छन्, भाइ भदाहरू छन्, दाजुहरू दाइ।
हामी यसरी बसेकोलाई अलि नमिल्ने, अलि व्यवहार अलि मिलेन।
अनि फेरि हाम्रो कर्म बेग्लै क्या बाबु, कर्म।
माया त गर्छन् नि, माया त जति पनि गर्छन् नि, आफूले भनेको कुरो अलि हुँदैन कि, अनि चित्त बुझ्दैन।
अब उनीहरू बस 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 भन्छन्।
छटपट गरी देह नलड्दै नरक जानी काम नगरोस्, बाटाको बठाइ यही हो। बाटो भएर अर्कालाई चाहिँ मुद्दा मामलो लाएर अर्काको चाहिँ सम्पत्ति खोसेर खाएर अर्का दुखी गरिबलाई चाहिँ मुद्दा लगाइदिएर दुःख दिएर यस्तो गर्ने मान्छे हामी पनि पऱ्यौँ, उहाँ कति पर्नुभयो।
मलाई 5 वर्ष त मलाई मुद्दामा हिँडेँ नि, दुःख गरेको
अनि अब अहिले चाहिँ के भने त्यस्तो नहोस्,
ए तपाईँहरूको सम्पत्ति अरूले हडप्नको लागि, तपाईँहरूको सम्पत्ति अरूले हडप्नको लागि मुद्दा हालिदिए र त्यसै मुद्दालाई छिनोफानो लाउन तपाईँ दौडिनु भयो। अहिले उहाँले भनेको श्लोक पनि त्यस अन्तर्गतको हो, कसैलाई पनि दुःख नदेऊ, पाप नगर, त्यही नै हो।
पाप गरेर फन्ना परिन्छ। बाटो भएर चाहिँ त्यस्तो काम गर्यो भने नर्कबाट कहिले फर्किनु पाउँदैन। देखा छैन होइन भन्नु भने शास्त्रलाई मान्ने भएन। अब अहिले त चाहिँ अहिलेको धर्मले के भनेको छ भने त्यो वनको पत्कर त्यो शास्त्र भने भन्ने छन् एक थरी। अब यो नि हिन्दू धर्म मान्नेले भन्दैन नि त, हिन्दू धर्म मान्नेले त मान्छ नि त भगवान्लाई। आफूले सो धर्म काम गर्नुपर्छ, अनि त्यो बाटो हो, त्यसले दुःख पाउँदैन। अहिले पनि दुःख पाउँदैन, मरेर गए पनि दुःख पाउँदैन त्यसले राम्रो गर्नेले। नराम्रो गर्नेले त अहिले पनि दुःख पाउँछ, मरेर गए पनि दुःख पाउँछ। यति हो।
हस्, आज मैले तपाईँहरूसँग अत्यन्त राम्रो संवाद गरेँ। हजुरहरू संसारको नमुना मान्छे, नमुना मितिनी, हजुरहरूबाट अरूले पनि धेरै कुरा सिकुन्, अरू पनि मिलुन्।
अरू पनि मिल्नु त्यसै गरी
हजुरहरूलाई धेरै धेरै धन्यवाद छ है।
जय होस् बाबुको पनि जय होस्, चिरञ्जीवी रहोस् बा। आँट्या कुरो पुरा होस् है।
चिरञ्जीवी बाबुको राम्रो होस्, आँटेको काम पुगोस्, अर्काको चाहिँ नि धन सम्पत्तिमा मन नजाओस्, आफूले दुःख मिहिनेत गरेर चाहिँ नि दुःख जति गरिनुहुन्छ, दुःख गर्ने बेला चाहिँ नि अचम्मरी पाइएछ गरेर दुःख गर्नु रे।
काँडा काँडा हामीलाई चिनेको थिएन।
दान गर्ने बेलामा चाहिँ नि अहिले मरिन्छ भरे मरिन्छ कि अहिले देखा मान्छे फलानु गयो भनेर कति भनिरहेछ, हाई भयो है, हाई भएर चाहिँ नि ल हटटिक भयो हटटिक भयो भनेर कति मान्छे बलियो मान्छे नि गइरहेछ नि त बाबु अहिले। त्यही कारणले चाहिँ नि यस्तो बानी चाहिँ कसैको नराम्रो नहोस्, राम्रै होस् सबैको, सबैको भगवान्मा अल्झियोस् मन।
सबैको बुद्धि सुध्रिएर, सबैको बुद्धि
दुःख गर्नलाई चाहिँ नि भगवान्मा लागेर दुःख गर्नु हुने होइन, दुःख गर्नुहुन्छ, सकेसम्म दुःख गरोस्, दुःख नगरिकन त अर्का आश गर्नु पऱ्यो नि, अर्को आश गर्नु परेन नि दुःख गरेपछि, होइन त?
अब यो हजुरहरूको भिडियो धेरैले हेर्नुहुन्छ, हजुरहरूको भिडियो हेर्ने दर्शकलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
लौ लौ जय होस्, चिरञ्जीवी रहोस्, आँट्या कुरो पूर्ण होस् भन्ने
सबैलाई हाम्रो जति मन आओस् भन्ने, सबैलाई राम्रो गतिको मन आओस्, भगवान्मा लागोस् सबैको मन।
सबैको चाहिँ चित्त यही भगवान्मै लागोस्।
यो केही होइन जाँदैन, केही जाँदैन, सँगै जाँदो रहेछ। कति प्यारो गरे दुलैले छोडेर जान्छ, कति प्यारो गरे दुलाले छोडेर जान्छ, कति प्यारो गरेको छोराले छोडेर जान्छ, होइन त? आइए बिए एमए अब कति डबल एमए पढेको त्यो छोराले छोडेर त्यत्रो पढ्यो, एउटा चाहिँ नि प्लेनमा आएर ओर्लिएर चाहिँ सेल खानु मन लाग्यो भनेर चाहिँ नि आगे केटी गएन, त्यहीँ परेन गौचरणमा, के छ र भरोसा छैन।